मेरो अब सम्भवतः कार्यक्रमको विषयमा अब कार्यक्रम के अरे कार्यपत्र प्रस्तुत, त्यसपछि छलफल, एकदम विहङ्गम छलफल हुने कार्यक्रमहरू छ। त्योभन्दा अगाडि नै मेरो आजै एउटा मिटिङ, जरुरी मिटिङ राखेको हुनाले म यहाँबाट कार्यक्रमको बिचमै यहाँबाट बिदा हुनुपर्ने हुनाले, जानुपर्ने हुनाले केही आजको कार्यक्रमलाई र तपाईँहरू सबै सम्पूर्णलाई केही शुभकामनाका दुई शब्द व्यक्त गरेर जाउँ भन्ने खालको एक खालको लोभ पलाएर म यहाँ उभिएको छु र केही शब्द मात्रै व्यक्त गरेर म यहाँबाट बिदा हुन्छु। यहाँ सबभन्दा अगाडि यो ब्यानरमा देख्नुभयो होला, माथि एउटा मन्त्र छ अथवा नारा छ, जे भनौँ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने। अघि स्वागत भाषणको क्रममा पनि हंसावती कुर्मीज्यूले भन्दै हुनुहुन्थ्यो हाम्रो त्यो नाराको विषयमा। त्यो सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने मूल मन्त्रका साथ हामी नयाँ कार्य समिति, नयाँ पनि के भन्ने, लगभग लगभग अहिले गणना गर्दा 1 वर्ष र 4-5 महिना व्यतीत भइसकेछ। अब हाम्रो कार्यकाल लगभग 2 वर्ष 2.5 वर्ष जति बाँकी छ र हाम्रो कार्य समिति आइसकेपछि, परिषद समिति आइसकेपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा अहिलेसम्म नभएको एउटा मन्त्र हामीले तय गऱ्यौँ, त्यो हो सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान। अघि कार्यक्रम उद्घोषणको क्रममा सबभन्दा अगाडि नै यहाँहरूले सुन्नुभयो होला नेपाल भाषाबाट गरिएको उद्घोषण। त्यो उद्घोषण सुन्दा मलाई के लाग्यो भने वास्तवमा बल्ल यो सबैको हामीले मूल मन्त्र तय गरेको सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने त्यो मूल मन्त्रको मुनि बसेर बल्ल यो नेपाल प्रज्ञा प्रतिष्ठान सबैको भएछ, त्यो हामीले तय गरेको मूल मन्त्र बल्ल पुष्टि भएछ भन्ने लागेर मलाई अत्यन्तै खुसी लागेर म पहिला खुसी बाँड्न चाहन्छु यहाँहरूलाई कि यो हलमा, यो देवकोटा हल भन्छ यसलाई, यो नेपाल प्रज्ञा प्रतिष्ठानको सम्पूर्ण चाहिँ कार्यक्रमहरू गर्ने हलहरू, यो बहस विमर्श गर्ने हलहरू, यो गोल टेबल हलमा म अथवा हाम्रो कार्य समिति आएपछि पहिलोचोटि नेपाल भाषामा सम्बोधन गरिएको पाइयो। यसलाई म हृदयबाट नै स्वागत गर्न चाहन्छु र अन्य अन्य सम्पूर्ण भाषाभाषीहरू पनि, सम्पूर्ण भाषाका सम्बोधनहरू पनि यही पोडियमबाट, यही माइकबाट सुन्न पाए कति खुसी हुन्थ्यो होला। यो कान कति चाहिँ मतलब कानमा कति मिठो ध्वनि गुन्जिन्थ्यो होला भन्ने अनुभूति मलाई लागिराखेको छ यतिखेर। अब अस्ति भर्खरै हामीले यही नेपाल प्रज्ञा प्रतिष्ठानले सहकार्य गरेर गत असार 29 गते नेपाली भाषाका आदिकवि भानुभक्तको 211औं जन्मजयन्ती मनाइयो। त्यो जन्मजयन्ती मनाएको दिन मलाई एउटा स्मरणीय के लाग्यो, के भएको छ भने तपाईँको त्यो त सालिन्दा हरेक साल नेपाल प्रज्ञा प्रतिष्ठान र भानु प्रतिष्ठान मिलेर यहाँ गरिन्छ नै, त्यो नयाँ कुरा केही भएन। नयाँ चाहिँ त्यही दिन मलाई के लाग्यो भने त्यो दिन साँखुमा एउटा कार्यक्रम थियो, तरेली साहित्य प्रतिष्ठान, त्यहाँ मैले सुन्ने मौका पाएँ कि नेपाल भाषाका महाकवि गिरिजाप्रसाद जोशी हुनुहुँदो रहेछ भन्ने त्यहाँ मैले नाम सुन्न पाएँ। अब यहाँहरूलाई कति ज्ञात होला, अब ज्ञात भए पनि त्यो सही हो होइन, तपाईँहरूले अध्ययन अनुसन्धान गर्ने कुरा हो। त्यो नाम सुनेपछि मलाई लाग्यो र आज पनि तपाईँको म प्रसङ्गवश आज पनि के भन्दैछु भने श्री मोतीलक्ष्मी उपासिकाको 115औं जन्म जयन्तीमा छौँ हामी। उहाँले गरेको नेपाल भाषामाथि गरेको योगदान, लेखिएका उहाँका रचनाहरू, उहाँकै व्यक्तित्व, उहाँकै कृतित्व बारेमा र साँखुमा मैले सुनेको गिरिजाप्रसाद जोशीको बारेमा नेपाल प्रज्ञा प्रतिष्ठानको हामी समेत अनभिज्ञ छौँ। हेर्नुहोस्, यो देशको हालत त्यस्तो छ। काठमाडौँमै राजधानीमै नेपालको मुटुमा काम गरिरहने नेपाल भाषाका यी स्रष्टाहरू, दिवंगत स्रष्टाहरूको विषयमा नेपाल प्रज्ञा प्रतिष्ठान समेत अनभिज्ञ छ, जानकारी छैन नेपाल प्रज्ञा प्रतिष्ठानलाई। यो के कारणले भयो? प्रत्येकले आफूले आफैले प्रश्न गर्नुपर्ने स्थिति छ अहिले। मैले पहिलोचोटि सुनेको महाकवि गिरिजाप्रसाद जोशी भन्ने, पहिलोचोटि मैले पनि सुन्दैछु मोतीलक्ष्मी उपासिका। यो मेरो गल्ती होइन, यो गल्ती चाहिँ राज्य सत्ताको। अहिलेसम्म मातृभाषामा काम गर्नेहरू, मातृभाषामा लेख्नेहरू, भन्नुहोस् न, तपाईँ कल्पना गर्नुहोस् त एकछिन, छातीमा हात राखेर सोच्नुहोस् त एकैछिन, काठमाडौँ जस्तो ठाउँमा मुटुमा रहेका यी स्रष्टाहरूको विषयमा त मानिसहरूलाई जानकारी छैन भने नेपालको दूर दराजमा रहेका, भन्नुहोस् न, म त सुदूर पूर्वको किराँती, त्यो सुदूर पूर्वको किराँत प्रदेशमा, किराँत क्षेत्रमा काम गरिरहेका बान्तावा भाषी कविहरूलाई कसले चिन्दछ होला? सुदूर पश्चिमका मगर भाषी कविहरूलाई कसले चिन्दछ होला? यही हलमा एकपल्ट हामीले मगर भाषाको आदिकविको कार्यक्रम पनि गर्ने मौका पायौँ। र यसले के बोध गर्छ भने नेपाल भनेको 124 भाषा भएको देश हो, त्योभन्दा बेसी जात जाति राष्ट्रियता भएको राष्ट्र भएको देश हो, यो समुदाय भएको देश हो। यो सम्पूर्ण चिज मिलेपछि एउटा पुञ्ज बन्छ, त्यो हो नेपाल। त्यसमध्येको एउटै मात्रै भाषा हरायो भने देशको ठुलो अङ्ग हराउँछ। यो कुरा हामीले अहिलेसम्म सोचेनौँ, राज्यले कहिले पनि सोचेन। र म धेरै कुरा भन्दिनँ, सङ्केतमा यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले तय गरेको मूल मन्त्र सँगसँगै सक्दो हाम्रो कार्यकालभरि सम्पूर्ण भाषाका, सम्पूर्ण भाषाभाषीका, सम्पूर्ण भाषामा लेख्ने स्रष्टाहरूका यसरी हामीले कार्यक्रम, उहाँहरूको व्यक्तित्व कृतित्वको विषयमा यसरी कार्यपत्र प्रस्तुत गरेर विहङ्गम छलफल गरेर नेपाल प्रज्ञा प्रतिष्ठानलाई साझा बनाउने हाम्रो जुन मूल मन्त्र छ त्यो साझा बनाउने हाम्रो अभिष्ट छ, हाम्रो ध्येय छ। र अब हामीले क्रमशः क्रमशः यसरी थाहा नपाएका नेपाल भाषामा त्यत्रो योगदान गरेका चाहिँ मोतीलक्ष्मी उपासिकाको 115 जन्मजयन्ती छ, यो धेरैले थाहा छैन। यस्ता स्रष्टाहरू मातृभाषामा लेखिएका मातृभाषी स्रष्टाहरूलाई, दिवंगत स्रष्टाहरूलाई खोजी खोजी ल्याएर यसरी यो हलमा हामीले बहस विमर्श गरेर नेपाल प्रज्ञा प्रतिष्ठानलाई फेरि पनि म दोहोऱ्याउँछु, तेह्राउँछु, नेपाल प्रज्ञा प्रतिष्ठानलाई सबैको साझा बनाऊ। तपाईँहरूको यो जुन उपस्थिति देखेँ मैले, अत्यन्तै सघन उपस्थिति छ, अत्यन्तै शानदार उपस्थिति छ। यो उपस्थितिले आजको यो मोतीलक्ष्मी उपासिकाको 115औं जन्मजयन्तीलाई सफल बनाओस्। भयङ्कर गम्भीर ढङ्गले छलफल गर्नुहोला उहाँको कृतित्वको बारेमा, उहाँको योगदानको बारेमा, किनभने उहाँहरूको योगदानले नै हो अहिलेसम्मको नेपाल निर्माण भएको। नेपाल भाषामा लेखे बापत कैयौँ स्रष्टाहरू जेलमा जान्थे, हाम्रोतिर पनि लेखे बापत कैयौँ स्रष्टाहरू जेलमा जान्थे होला, तर सुदूर पूर्वमा पर्यो, राज्यको हात त्यहाँसम्म पुगेन। तर यहाँ छेउमै हुनाले नेपाल भाषा लेखे बापत कैयौँ स्रष्टाहरू जेलमा परे। के अरे ऊ सिद्धिचरण श्रेष्ठ जेलमा पर्नुभयो, भर्खरै हाम्रो अघि नेपालीले भन्दै चित्तधर हृदयज्यू जेलमा पर्नुभयो। उहाँकै आफ्नो बहिनी हुनुहुँदो रहेछ, उहाँले मोतीलक्ष्मी उपासिका भने उहाँ बहिनी भएको नाताले चित्तधर हृदयको जेलमा रहेका अनेक सृष्टि, अनेक सृजनाहरू, अनेक कृतिहरू लुकाएर लगेर, बाहिर लगेर छाप्नुपर्ने अवस्था हेर्नुहोस् त राणा शासनकालमा। अहिले त भर्खर भर्खर अहिले त नेपाल जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र पदार्पण भइसकेपछि त बल्ल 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 हामी नेपाल भाषामाथि छलफल गर्दैछौँ भने राणा शासनकालमा कस्तो थियो होला स्थिति। त्यसले गर्दाखेरि हाम्रो छलफल बहस विमर्शले राज्यको कान खोल्नुपर्छ। राज्यलाई हामीले दोहोऱ्याउँ के अरे निर्देश गर्नुपर्छ कि यो भाषा पनि नेपालको एउटा महत्त्वपूर्ण भाषा हो, 124 भाषामध्येको एउटा भाषा हो। नेपाली भाषा एउटा हो भने नेपाल भाषा एउटा हो, नेपाली भाषा एउटा भाषा हो भने बान्तावा भाषा एउटा हो, जो मेरो भाषा हो। प्रत्येक बराबर छन्, प्रत्येकको हैसियत बराबर छ, त्यो सोच्नुपर्छ। त्यही सोचाइको क्रममा हामी निरन्तर निरन्तर मातृभाषा कार्यक्रम, यो दुईटा मातृभाषा विभाग छ हाम्रो, एउटा मातृभाषा यो कोष तथा व्याकरण विभाग जसको के अरे ऊ विभागीय प्रमुख अघि नेपाली हुनुहुन्छ, दोस्रो मातृभाषा साहित्य विभाग छ। यो दुईटा विभागलाई हामीले हाम्रो कार्यकालभरि अब एकदमै प्रभावकारी ढङ्गले निरन्तर निरन्तर हामी कार्यक्रम गर्दैछौँ। किनभने यहाँनिर मातृभाषाको कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठान हामी आउनुभन्दा अगाडि एक दिन वर्षको एकचोटि फागुन 9 गते अन्तर्राष्ट्रिय मातृभाषा दिवस पर्छ, त्यो दिन ल्याएर यहाँ दुई चारवटा मातृभाषाको कविता वाचन गर्ने, सिद्धिने, त्यसपछि वर्षभरि निदाउने। नेपाल प्रज्ञा प्रतिष्ठानको काम त्यो थियो, वर्षभरि निदाउने। 124 भाषा जुन देशमा छ त्यो देशको नेपाल प्रज्ञा प्रतिष्ठान एक दिन अन्तर्राष्ट्रिय मातृभाषा ऊ मनाएर निदाएर पुग्छ। त्यो पुग्दैन भनेर हामीले हरेक महिनाको अन्तिम शुक्रबार यही हलमा प्रत्येक शुक्रबार हामीले मातृभाषी कार्यक्रम गर्दैछौँ, मातृभाषाको कविताहरू वाचन गराउँदैछौँ। त्यो कार्यक्रमहरू तपाईँहरूलाई जानकारी नै छ होला, जानकारी छैन भने तपाईँहरू पनि खोजेर हाम्रो आफ्नै कार्यक्रम हो यो, के अरे नेपाल प्रज्ञा प्रतिष्ठानले गरे पनि यो हाम्रो कार्यक्रम हो भनेर आइदिनु होला भन्ने तपाईँहरूलाई फेरि पनि म अनुरोध गर्दै म मेरो केही शब्द यहीँ टुङ्ग्याउँदै फेरि म यहाँहरूलाई बिदा, यो हलबाट पनि बिदा माग्न चाहन्छु। धन्यवाद।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।